नेपालमा पाइने थुप्रै आदिवासी जनजाति मध्ये सबैभन्दा पुरानो मानिने जनजाति हुन् किराँती। अझ सनातन धर्म मान्नेमै सबैभन्दा पुराना हुन् भन्ने विश्वास गरिन्छ। किराँतीहरूको उत्पत्ति भगवान श्री महादेव बस्ने कैलाश पर्वतबाट भएको विश्वास गरिन्छ। किराँतीहरू आफूलाई किराँतेश्वर महादेवको सन्तति भएको विश्वास गर्छन्। किराँतको अर्थ प्रकृतिमा रमाई हिमाल पहाडमा बस्ने भन्ने बुझिन्छ। सनातन धर्म भनेको यस्तो धर्म हो जसको कुनै सुरुवात र अन्त्य हुँदैन, जुन इन्फाइनाइट रूपमा चलिरहेको छ। सनातन धर्ममा चारवटा ज्ञानका ग्रन्थहरू अर्थात् चार वेदहरू छन्। यी चार वेदहरू मध्ये अथर्ववेदलाई सबैभन्दा पुरानो मानिन्छ। किराँतीहरू अथर्ववेदका अनुयायी मानिन्छन्। यो वेद अरू तीन वेदहरूभन्दा अलि फरक छ। अरू तीन वेदहरूले भगवानको पूजा, यज्ञ र हवनहरूबाट गर्न सिकाउँछ, तर अथर्ववेदमा ब्राह्मणद्वारा गरिने यज्ञ हवनलाई विश्वास नगरी भगवान प्रकृति हुन् र प्रकृतिको पूजाद्वारा भगवान प्राप्त हुन्छ भन्ने सिकाउँछ। अथर्ववेदहरूमा थुप्रै तन्त्र मन्त्रहरूको ज्ञान रहेको छ। यसै कारण किराँतीहरूलाई प्रकृतिका पुजारी र तन्त्र मन्त्रका ज्ञाताको रूपमा पनि चिनिन्छ। संसारमा पाइने अरू हिन्दूहरूले ऋग्वेद, यजुर्वेद र सामवेदको ज्ञान राख्छन्, तर अथर्ववेदको त्यति फलो गरेको पाइँदैन। त्यसैले किराँतीहरू अरू हिन्दूभन्दा फरक छन् र यसै कारण यता कता किराँती दाजुभाइहरूले हामी हिन्दू होइनौँ भन्ने गरेको पनि पाइन्छ। तर जे होस्, किराँत समुदायको सनातन धर्ममा उच्च स्थान छ र यिनीहरूले नै आयुर्वेदको सुरुवात गरेको भन्ने विश्वास पनि छ। अथर्ववेदका महाज्ञानी किराँतीहरूको तन्त्र मन्त्रले भूत, प्रेत, पिशाचहरूलाई अधीनमा राख्न सक्छन्। यिनीहरूको लागि भगवान भनेको प्रकृति हो र किराँतीहरूले आफ्नो पुर्खाहरूको विशेष पूजा गर्ने गर्छ। परापूर्व कालमा किराँतीहरू सानो सानो समूह बनाई वन जंगलमा डुल्दै हिँड्थे। सबै किराँतीहरूलाई एकजुट गराई नेपालमा ठुलो राज्य बनाउने काम गरेका थिए किराँती प्रथम राजा यलम्बर। मन्त्री यलम्बरको शक्तिको अगाडि गोपाल र महिषपालहरूको केही लागेन र उनीहरूले किराँती राजा यलम्बरको अगाडि घुँडा टेक्न बाध्य भए। यसरी यलम्बरको शक्तिले किराँतीहरूले नेपालमा राज्य बनाई सबैभन्दा लामो समयसम्म राज्य चलाउने शक्तिशाली जातको रूपमा चिनिन्छन्। किराँतीहरूले नेपालमा 1300 वर्षसम्म राज गरेका थिए। भगवान गौतम बुद्धको जन्म पनि किराँती राजाकै परिवारमा भएको थियो। किराँत सभ्यता हाम्रो प्राचीन सभ्यता हो। कुनै समयको सबैभन्दा शक्तिशाली सभ्यता आज हराउँदै गएको छ। यस सभ्यताको बारे बृहत अध्ययन गर्न जरुरी छ। अहिले धेरै किराँतीहरूलाई धर्म परिवर्तनको नाममा अरू धर्म भिडाउने अपराध भइरहेको छ। यसमा सबै एकजुट भई किराँत सभ्यतालाई जोगाउनु जरुरी।